धेरैजना स्टुडेन्टहरू अहिले अन्यलमा परिरहेका छन् कमन इन्ट्रान्स इक्जाम कहिले हुन्छ भनेर, र सोसल मिडियामा पनि कोहीले असार भनिरहेको छ, कोहीले के भनिरहेको छ। तर अहिले एमइसीले अझै पनि क्यालेन्डर निकालिसकेको छैन। त्यो कारणले गर्दा हामीले ठ्याक्कै यहीले हुन्छ भनेर भन्न सक्ने अवस्था त छैन। तर शिक्षा मन्त्रीले भर्खरै चाहिँ 12 कक्षाको इक्जामको रिजल्ट चाहिँ कम्तीमा 45 दिनभित्रमा चाहिँ निकाल्ने, 45 दिनभित्रमा चाहिँ निकाल्ने, कम्तीमा होइन 45 दिनभित्रमा, म्याक्सिमम 45 डेजमा निकाल्ने भनेर भन्नुभएको छ। र 45 दिन 12 को रिजल्ट आउन लाग्यो भने 12 को इक्जाम वैशाख अन्तिमसम्म सकिन्छ। जेठको महिना सकेर असारको 15 सम्म त हाम्रो लगभग लगभग रिजल्ट आउन लाग्छ। त्यसपछि चिकित्सा शिक्षा आयोगले फारम खुलाउँछ र कम्तीमा 21 दिन फारम भर्नको लागि म्याद दिनुपर्छ र 21 दिन कम्तीमा म्याद दिँदा र डबल दस्तुर तिरेर अरू थप 7 दिन दिँदाखेरि एक महिना कमन इन्ट्रान्स इक्जामको फर्म भर्ने डेडलाइन हुन्छ। र यो सबै जोड्दाखेरि साउनको 15 सम्म त छिटोमा, यदि सबैभन्दा छिटोमा काम भयो भने पनि साउनको अन्तिम हप्तामा इक्जाम हुन सक्ला, होइन भने भदौले लगभग लगभग छुन्छ कमन इन्ट्रान्स इक्जाम हुने मिति। त्यो कारणले गर्दाखेरि त्यही हिसाबमा प्रिपेयर भएर, मेन्टली प्रिपेयर भएर राम्रोसँग तयारी गर्न म सम्पूर्ण सी एसपाइरेन्टहरूलाई एकदमै रिक्वेस्ट गर्छु। र अहिले बाहिरको अफवाहहरूमा भन्दा पनि आफ्नो पढ्नेमा ध्यान देऊ। चिकित्सा शिक्षा आयोगले क्यालेन्डर निकालिसक्यो भने सबैजनालाई ढुक्क हुन्छ र त्यस्ता इन्फर्मेसनहरू, फ्याक्ट इन्फर्मेसनहरू जहिले पनि तिमीले लर्न विथ सौरभमा पाउँछौ। त्यो कारणले गर्दा यस लर्न विथ सौरभलाई फलो गर्नु पनि नबिर्सिनु।